मर्निङ गाइज। ओ, बल्ल तल्ल उठ्यो। उठ्नुको नि कारण छ फेरि। ओहो, टेन्सन छ मलाई आज। अहिलेको अवस्था चाहिँ यस्तो छ। बिहान यो 6 बजे उठेर, मैले थाहा पाएको थिएँ, 6 बजे उठेर आलाकरी आमाको फोन लिएर है। आमा चाहिँ यता सुतिराख्नु भएको छ है। आमा not feeling well. अनि त्यही मौकामा चौका हाने नि त आकाले। ल, गुड मर्निङ गाइस, फेरि पनि welcome back to our new video. छु दिनको सुरुवात भइसकेको छ। ओहो, ज्यानको त पाटा पाटा दुखेछ। कति पछि फुटसल खेलेको हिजो है, हेर्नुभएको छैन नि हेर्नु होला। गोल त भक्कु गोल हान्ने हो। ज्यानको पाटा पाटा दुखेछ, के के दुखेछ भन्नु। यता हेरियो दुखेछ, यो दुखेछ, घुँडाहरू पुरा घिसिरहेछ है, घुँडाहरू टट्टा यस्तो यस्तो। ओइ, अब आज मेरो रिट्रायल छ गाडीको। लाइसेन्स पास नभएको होइन, ट्रायल पास नभएको होइन, ट्रायल पास भएको, ट्रायल पास भएर नि रिदिनु परेको। कसरी भयो भन्दाखेरि चाहिँ म लाइसेन्स ठ्याक्क पास भएको चाहिँ आन्दोलनकै दिनमा हो, सेप्टेम्बर 8 हो कि 9 मा हो, सुरुको आन्दोलनको दिन हो कि। पास भयो, नभएको होइन, पास भएको, राजस्व तिर्न आऊ भनेको थियो। अनि आन्दोलन भएर सबै जलेको थियो नि त। अनि खुलिसकेपछि गएको त हजुरहरूको त रिट्रायल भएको छ। अस्ति रिट्रायलको लाइनमा बस्दा नि लाज लाएर। त्यही हो, आज ट्रायल छ है। फ्याट्ट आज फेल भयो भने त बाबा लाज हुन्छ यार गाडी चलाउन। त्यही आज जसै पास हुनु छ। आज मेरो ट्रायल छ गाच्छु, ट्रायल, गाडीको ट्रायल। आज दाइ पास हुन्छ कि हुन्न?
हुन्छ। पास भयो भने चाहिँ मलाई चाहिँ घुमाउन लैजानु है गाडीमा।
ए अँ, अरू बेला लगेन के अरे।
सो हाई गाइस, फेरि पनि welcome back to our new video. अहिले चाहिँ अलि बोल्नु भएन, आमा सुत्नु भयो, तपाईँले थाहा पाइहाल्नु।
ए, बोल्नु भएन हो।
आज चाहिँ हाम्रो दाईको ट्रायल हो। आज चाहिँ हाम्रो दाईले लाइसेन्स निकाल्नुहुन्छ। बेस्ट अफ लक दाई।
निकालेन भने?
ए, निकाल्छ।
कस्तो म त फेल हुन्छ जस्तो गट फिलिङ छ। अब यत्रो गाडी चलाएर के भएको?
Good morning.
आमा, तातो पानी खानु न, चिसो भइसक्यो। तपाईँको फोन त बिहान 6 बजे उठेर आलाक गरी लैसक्यो त्यसले, गेम खेल्दै। Good morning. ए, आमाले भन्नुभएको फोन ल्याएर ल्याएर छिटो।
रुक्नु न आमा। जुटुवा। कस्तो रहेछ?
अब फेरि गर्दा।
कस्तो रहेछ?
अब तेरो मैले अहिले बङ्गर सङ्गर झारिदिन्छु यता। सरी भन्।
सरी।
कान समात।
सरी दाइ।
ए।
कस्तो तर्साइदिएको हजुरले गर्दा म मरेँ।
नाच्न नजान्ने आँगन टेढो। आज चाहिँ हल्का हतार भएको हुनाले चाहिँ खाना चाहिँ बनाउन नभ्याउला जस्तो भयो। त्यही भएर चाहिँ मैले आमा र भाइको लागि चाहिँ फ्राइड राइस बनाइदिएको छु है। अनि यो फ्राइड राइस बनाएर भ्याउने बित्तिकै म चाहिँ भागिहाल्नु पर्ने छ। सरी, आजको भिडियो चाहिँ हल्का, के भन्छ अरे, उस जस्तो रमाइलो लाउन, रमाइलो ठिक्क आजको, सरी गाइज, बोल्न नआएको होइन। सरी गाइज, आजको भिडियो चाहिँ हल्का रमाइलो नलाग्न सक्छ तपाईँहरूलाई है, मैले पहिले भनिदिइरहेको छु। किन भन्दाखेरि चाहिँ आमा is not feeling well, अनि त्यो भएर बाहिर साहिर रमाइलो समाइलो त्यस्तो खासै हुन्न नि त। प्लिज माइन्ड नगरिदिनु होला। कहिले दामी रमाइलो हुन्छ, कहिले अति नै रमाइलो हुन्छ, कहिले सेन्टी हुन्छ, कहिले अब यसरी मिडियम एभरेज हो, त्यस्तो छ। आमा, म अब निस्किन्छु। त्यहाँ अहिले झ्याप्प ढिलो भयो भने झ्याउ हुन्छ भनेर मैले भात भुटेर राखिदिएको। अहिले उठेर नि खानु है। है? भाइलाई नि भनिदिन्छु है। ल बाई बाई, अहिले भोक लाग्यो भने हालेर अनि खा है।
ल।
दुध खान्छस्?
ल, डाइरेक्ट भात।
ट्रायल दिन जाने बेला चाहिँ सधैँ जुत्ता लाएर जानु होला गाइज, नत्र तपाईँहरूलाई फेरि घर पठाइदिन्छ। ओहो, ल ठ्याक्क दोस्त पनि आयो, ल लौ त, ल let's go. आज फ्याट्ट फेल भयो भने त यार गाडी चलाउनु त बेइज्जत हुन्छ त यार, लास्ट डर लाग्यो यार। आमा ऊ त्यसले फोन गेम खेल्दै बसेको अनि।
ओए, तोरी। यसले मेरो फोन काट्यो?
ए भगवान्, बिल्लै हुन्छ यार, फेल भयो भने त यार, यत्रो गाडी छ।
पर्ने हो त।
ल जाम, let's go. By लियो। ओहो, बिहानै बिहानै के को जाम हो?
है। यस्तो बिहान त जाम त नहुनु पर्ने यार। ओहो, हामी फर्स्ट हो कि क्या हो? खुले छैन कि क्या हो?
कति बज्यो र? 10 बजे होइन?
10 बजे छैन, 9।
9 बजे अनि कहाँ खुल्छ त नि? 10 बजे हो नि त खुल्ने।
ए के थाहा त। ल जाम हिँड, यी एकचोटि ट्रेनिङ गर्न जाम त, त्यतिखेरसम्म ठिकै हुन्छ होला होइन? ओहो ल ठिक ठिक ठिक। पानी चाहिँ सुध्रेला सुध्रेला जस्तो भयो है ठाउँहरूमा। म चाँडो चाँडो पुगिरहेको आज भोलि।
कोही छैन नि त होइन? 10 बजे हो नि त।
ए ल ल जाम जाम जाम, एक सर्ट सिकेर आऊँ त। ओ आज त कपाल नि काट्नु छ, अब हिरो हुनु छ यार। मुख नधोएको लगभग 3 दिन हुन लाग्यो। उठ्यो यसो कचरा सचरा फाल्यो अनि वेटी टिस्युले यसो पुस्यो अनि चल्यो। चञ्चले चञ्चले गण्डकी अञ्चले, ओहो धुलो, गण्डकी अञ्चल पोखरा बजार। ओहो धुलो हेर त दोस्त, आमा बिहान बिहान अर्ली इन the morning यस्तो शीत परेको बेला त धुलो नहुनु पर्ने। एक सर्ट सिक्न पाएपछि त स्योर पास हो कि दोस्त म, 100 पास।
भ्लग आउनु भएन भने यो भ्लग आउनु है।
यार फेल भयो भने त भ्लग त हाल्दिनँ होला म त। ड्रिफ्ट हान्ने मान्छे गाडी ड्रिफ्ट हिट सिधा सिधा गाडी ड्रिफ्ट हान्ने मान्छे फेल भयो भने त है। यता यता यता, अँ हो यता यता हो। ओ स्कुटर चाहिँ हेरिराख्नुपर्छ। ओ कत्रो भाल्यो यार,
जान्छ क्या?
घडाप्प सिटी लाएर हान्न पाएको
डिक्कीमा हाल्छु क्या? मैले त समात्न सक्छु नि, फेरि याद छ होला नि।
कुखुरा चोर पो परियो त होला।
सात चोर त समात्न चाहिँ समात्नु।
हो यहीँ हो। ऊ त्यस्तो गाडीमा हो कि दोस्त आज भोलि ट्रायल हुने अल्टोमा, यहीँको गाडी लाने हो कि अहिले भरे?
उयो यताको कि त?
ऊ त्यो सेतो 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 अल्टो हो कि।
ए मेरो पालीमा त ड्याटसन थियो नि दोस्त, ड्याटसन कस्तो गाह्रो हुन्छ है।
ड्याटसन झन् सजिलो हुन्छ त। ल टिकट काटिसक्यौँ हामीले 30 मिनटको।
छैन छैन।
ल प्र्याक्टिस नि गरियो के रे। तिमीलाई के लाग्छ दोस्त, म आज पास हुन्छ कि हुन्न? ल है ल, एल ब्याग अलिकति मिस्टेक भइरहेको क्या। ए आइयो ट्रायल दिने ठाउँमा, अब एकछिनमा सुरु हुन्छ। हर हर महादेव।
1 hour later.
PASS pass pass. मामालाई phone गरेको अघि स्योर फेल हो भन्छ अरे, स्योर फेल रे।
त्यही हो नि, फेल त हो नि। फेल गरिदिउँ।
हुन्न हुन्न।
नाम काटिदिनु भनिदिनु होला।
मामानिर आएको एकछिन। त पास भयो कि राजस्व कहिले तिर्ने भनेर सोध्नै बिर्सेछ, तनाव भयो।
राजस्व तिरेर त मलाई ट्रायल दिनु पायो त हजुरले।
फेरि हो ओहो ल आयो। अहिले चाहिँ हामी ओडातिर छौँ। लाइसेन्स त पास भयो, राजस्व कहिले तिर्न आउने भनेर सोध्नै बिर्सेछ त नि। सेवाग्राहीलाई सूचना, अनधिकृत व्यक्तिलाई सवारी साधनको कर बुझाउन पठाउनुको सट्टा आफूले नै कर बुझाउने बानी बसालौँ। कर सम्बन्धी नियमहरू कर बुकको पछाडि लेखिएको हुन्छ।
नेपालीमा 12मा कसरी पास भयो त्यो सोसलको बेला?
बल्लु बल्लु ए ब्लु। हेर्नु नै, ब अनि बलाई उकार लु, बल्लु भन्न चाहिँ नि बिल बुक पो रहेछ। बलु बुक बिल बुक नवीकरण।
बिलबुक।
यहाँ त लेखेको छैन त राजस्वको।
त्यो आजको केही छैन कि यो त त्यो हाम्रो गाडीको ट्याक्स स्याक्सहरूको त्यो को बारेमा लेखेको हो क्या।
कर तिर्न आउँदा राजा पुन्टु उये टोपीमाथि टोपी लगाएको दोस्त यार, एपिआइडी लेख्यो है त्यहीँ, पास भएपछि जानुपर्छ नि त। एपिआइडी लेखेछ, के हो के हो है?
के हो त्यो एपी भन्ने?
अन्त नि यसो हेर्छु अनि अनि के हो सर एपिआइडी भनेको भनेको त एप्लिकेन्ट नम्बर त्यहाँ लेखेर आउनुहोस् भन्छ।
एप्लिकेन्ट।
एप्लिकेन्ट नम्बर खोज्छु खोज्छु, यहाँ माथितिर हुनुपर्ने हो जस्तो लाग्यो कि। खोज्छु खोज्छु यार, पुलिसले के भनेको गर्नु न मलाई, अनि पढ्न आउँदैन क्या हो। चिज भएर यार पछि
नेपालीमा लेखेको भए त झन् तिमीले।
होइन, त्यो एप्लिकेन्ट आइडी यता यतातिर हुन्छ जस्तो लाग्थ्यो कि, यहाँ रहेछ कि। ए यहाँ यो पनि फेरि मेटिएछ कि फेरि, दह्रो टाइम लाग्यो नि मैले। यो 8 6 यो ल हेर त, यो कति हो कति हो अनि।
6690970।
यो दुई तिनचोटि हेर्नु परेन त्यो। अनि ए भाइ छिटो आउनुहोस् न भन्छ पुलिसले।
मेटे बिचमा। पुलिसलाई तनाव गराइदिएको।
खोज्छु खोज्छु त्यो, अनि पाउनु त पायो, फेरि बुझ्दै बुझेन त्यो के हो के हो। ए आमाले पैसा नि निकालेर आइज भने।
घोटाला हो क्या हो?
एटिएममा त फ्याट्ट निकाल्ने बित्तिकै आमाकोमा मेसेज जान्छ यार, कहाँ घोटालो हुनु।
उता
घर पुगेपछि ब्यागमा राखिसकेपछि बल्ल हो घोटाला गर्ने। ओहो, यो भाग त काट्नु पऱ्यो यार, अलि निन्द्रामा एडिट गर्छु यो भाग आयो भने त फेरि।
टेन्सन हुन्छ।
त्यो पैसा राख्ने ठाउँ चेन्ज हुन्छ के, काट्ने पैसा। तिम्रो नाम के हो नि? लिफ्टर के भनेको?
दिप्सन भनेको क्या हो?
ए दिप्सन भनेको? ए यहाँ आउने, यहाँ क्लासमा पढ्छौ तिमी? एटमा? एकमा? ए कुन स्कुल हो?
कतिचोटि हा भने?
फेरि भन त, के भनेको रे स्कुलको नाम के? ए भाइ नि जेबिन जस्तो रहेछ क्या अलिकति है।
जेबिन पार्ट टू भन्नु आँटिसकेको थियो।
ल यहाँ ल, तिमीलाई मैले मिठाई दिन्छु। ल तिनवटा थाहा त ल।
तिनवटा हात थाप।
ल ल दाइले खाने मिठाई यही हो। आज मलाई अहिले भरे भातसँग खाऊ है। ल बाई बाई दिप्सन। ओ राजा यहाँ आऊ त, यो त हाम्रो मामाको छोरा हो कि क्या हो? यहाँ आऊ त, यहाँ आऊ नि, आऊ।
कुन मामा?
यी अर्को नि छ क्या, कति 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 कति। यहाँ आऊ त, यहाँ आऊ त, तिम्रो यहाँ आऊ नि, यहाँ मेरो काम बस्छ न। तिम्रो बाको नाम के हो नि?
मेरो बाबाको नाम
अँ
है दिपेन्द्र।
ए दिपेन्द्र मामाको छोरा हो त, हाम्रो मामाको साथीको छोरा हो कि।
ए
ए म त अहिले पो बल्ल सम्झिरहेको, दिपेन्द्र सरको पो छोरा हो त। कहाँ चिन्यो चिन्यो भनेको त। हजुर ऊ ए ऊ को हो?
को अरे बाबु?
ऊ को रे?
गुरुङ।
बुझेन। गुरुङ रे।
ए
खोइ दिपेन्द्र सर खोइ? खोइ दिपेन्द्र सर हराउनु भयो कता? यता आऊ, यता आऊ, यहाँ आऊ। को अरे म? पैसा दिन्छ कि दिन्न? कति दिनु? दुइटा दिनु कि एउटा?
ए
दुइटा कि एउटा?
सबै सबै सबै।
दुइटा, एउटा, दुइटा। के गर्ने पैसा?
खोइ नमस्ते।
खोइ खोइ खोइ, यहाँ आएको खोइ, के गर्ने पैसा? के गर्ने? खोइ दिपेन्द्र सर खोइ?
हात हात
हामी यहाँ आउँदैछौँ।
पैसा दिएको पो बल्ल एक्टिभ भएर बोले त है।
वाचकले त नमान्ने रहेछ।
ए पैसा दिएको पो एक्टिभ भएर बोल्छ त ए।
अघि त हामीले केही नबुझेको बोल्दा।
दुबईमा बसेर गाली गर्ला फेरि।
त्यही भने कि अघि गाली गर्छ क्या।
फोन लिन्नौ?
क्याप लिन्नौ?
ल गाइस, वडाबाट निस्क्यौँ हामी। अब चाहिँ केही खान जानुपर्छ। बिहानबाट हनी पानी मात्रै खाएको एक कप, डह्रो भोक लाग्यो। अब हामी फेरि एज अलवेज हाम्रो फेभरेट परोठा खाने ठाउँमा जान्छौँ। पहिला एटिएमबाट पैसा निकाल्नु छ, त्यसपछि च्याप्प। ल जाउँ च्याप्प। अझै आफ्नो पैसा हो गयो, कति रमाइलो हुन्थ्यो। जहाँ गयो त्यही भेटियो मामालाई। ऊ प्रकाश सर र मामा।
अघिको भान्जा हो?
होइन होइन, यो मामा अर्कै हो। हिँड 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 हिँड, काट न काट, ओभरटेक गर। ल ल, परोठा खाएर जाने हो? परोठा। ल हिँड भन्छ हामी ठ्याक्कै यहीँ। ओ यहीँ हो परोठा खाने, ठ्याक्क रामघाट गुम्बाको थोरै माथि, ठ्याक्कै यो चौतारीको अगाडि। खोइ त यता हेर त, भर्खरै गाइज म टिकटक हेर्दै थिएँ है, टिकटक हेर्दै थिएँ, दोस्त जस्तै सेम एउटा मान्छे देखेँ कि मैले। तपाईँहरूलाई त्यस्तो लाउँछ कि लगाउन? एकचोटि हेर्नु त गाइज, म यहाँ साइडमा राखिदिन्छु है, हेर यहाँ साइडमा राखिदिन्छु।
अब फेरि कसलाई देखेँ?
ए कसम स्किन टोन नि मिले, अनुहारको सेप नि मिले हो कि डिट्टु हो कि है।
देखाउ त को। देखाउनु।
हेरौँ त गाइस राम्रोसँग कमेन्ट गर्नुहोस् त, हो कि होइन, कि मलाई मात्रै त्यस्तो लागेको हो, तपाईँहरूलाई होइन?
कुनहरू देखाउन?
टुल्लु बेबी चिन्दैन?
एउटा हानिदिरहेको।
सेम टुल्लु बेबी जस्तो देख्छ।
एउटा रहेछ म त।
दोस्तलाई नि एउटा फोटो फ्रेम राखिदिएँ, फोटो फ्रेम बनाऊँ न, मेरो बनाऊँ न।
अँ मेरो दाइ।
ल आयो आयो परोठा आयो। ल यही है पार्टी है, ट्रायल पास भएको, मिलाएर खाउन। ल फर्स्टमा हाम्रो आयो परोठा। आहा। आहा।
तिमीले नि वान एटी गरेर
A1 A1 छ, A1। यो आन्टीको हातमा जादुई छ यार। हच। खासै धेरै ठाउँमा भेटिन्न नि यस्तो आलु आलु भएको परोठा, त्यो पनि तातो तातो, हातै हातै पोल्ने तातो।
फिलिङ हुन्छ है।
टक्क परोठा खाएर सक्ने बित्तिकै आयो दुई हाफ चाउमिन, तर एक प्लेट जतै छ यहाँ है दोस्त। खाऊ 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 ल। होइन मलाई त भेज हालिदियो क्या हो।
त्यहाँ माथि छ त।
आना तुल्लु बेबी आना, खाइराख्नुपर्छ नि, पार्टी पो हो त्यो त, ट्रायल पास भएको। के खान्छ अझै भन। भयो आहा, यति आएपछि फेरि ठ्याक्क फोटो फ्रेम लिएर बसिहाल्ने, बुझ्यौ नि। ओए दोस्त, मासु हेर न, भित्रपट्टि यस्तरी मोलेर यस्तो माथि गरेको त। यही आमामा, मासु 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 मासु।
मेरो मासु खाइदिन्छु नि।
दुइटा मात्रै त लिएको, हाफ प्लेट चाउमिनमा यति धेरै मासु, त्यही पनि चाउमिन पनि धेरै छ। निस्किएमा अब घर गएर सुत्नुपर्छ। ओहो हो, डडाम डुडुम खाइयो के अरे होइन, सासै नफेरिकन। जान्छ आन्टी। ल ओइ ओइ ओइ, दादा त रन्केर आउनुभयो त पछाडिबाट। ओ पेट त टन्न भयो, अब घर गएर सुत्नुपर्छ एकछिन। घर आयो। हेलो, तपाईँले 20 निकाल भन्ने थियो, मैले 20 निकाल्थ्यो, अनि 20 चाहिँ आफूले दिएको मेरो भाग। Welcome.
ATM त मेरै हो।
गाइस घर आइपुग्यो, अब एकछिन सुत्छु। तपाईँलाई एउटा क्वेसन छ त, तपाईँले टुल्लु बेबी चिने? टुल्लु बेबी ए वाह, त्यो
प्ले खान्छ।
तपाईँले चिने टुल्लु बेबी? है के भएको, कोहीले चिने नि क्या टुल्लु बेबी?
जस्तो मान्छे नै होइन त अनि।
सुनेन।
त्यही
त है। आमाको फोनमा सर्च गरेर हेर्दा। ए टुल्लु बेबी, आमालाई देखा।
यो।
केटा केटी?
केटा। टुल्लु बेबी हेर्नु न, सुवास त छैन त, हेर्नु त, रोक्नु रोक्नु है, रोक्नु है। ठ्याक्क अनुहारै नदेखेछ। ल हेर्नु त, ल सुवास त छ कि छैन भन्नु त ल।
यो त
छैन रे।
यो त मेरो दाइ हो न, के हो त्यो भन्थ्यो त।
अँ।
त्यो होना दाइको फोटो देखाउँदै।
अँ, गरेर भन्नेवाला कि यो दुई लाइन मेरो त दादाको लागि वाला कि। सो हेरिरहेको त मलाई त एउटै एउटै लागेको रे।
अलिअलि देख्छ जस्तै।
अनि मुसमुसा हाँस्यो है दोस्त, तिम्रो अगाडि मात्रै हुन भनेको।
अलिअलि देख्यो त्यस्तै।
ओहो गाइस, दिउँसो सुतेको राति उठ्यो, मेरो दिन बर्बाद भयो। ओहो, जिन्दगीमा के के भएको यस्तो। ओहो, दिनै बर्बाद भयो त आज त। है, भर्खरै उठेको, बिर्सेको भ्लग गर्न नि। भ्लग गरेछु भनेर नि याद नभएको है, भुस भइएछ। ठ्याक्कै 8 बजे उठियो। अब भन त मेरो रात खराब, हँ? के गर्ने होला त अब, कनी कनी सुत्नु पऱ्यो अझै। डाइरेक्ट भोलि उठिदिन्छु। आजको लागि छोटो भयो क्या भिडियो यार त। ल गाइज, अब म यो भिडियो तन्काउन चाहन्न, आजको लागि यही नै स्थगित गरिदिउँ होला। सरी, यस्तै भयो कहिलेकाहीँ, यस्तै नि हुँदो रहेछ त नि यार। दिउँसो सुतेको बिहान उठ्यो, के अरे, दिउँसो सुतेको राति पो उठ्यो त। ओहो हो। ल गाइस, आजको लागि चाहिँ यति नै भन्दै, see you guys in the next video. Till then, stay safe, stay healthy and stay happy. Peace out.